जय श्री सीताराम, हर हर महादेव, जय शम्भु। यहाँहरूलाई थाहा नै छ, साउन महिना लागिसकेको छ। आज विशेष गरेर हामी पशुपतिमा छौँ र पशुपतिमा के भइरहेको छ यहाँ भन्ने विषयमा हामी सानो जानकारी लिँदैछौँ। हामीसित स्वामीजी, स्वागत छ यहाँलाई।
राधेश्याम, हजुर सबै ठिक छ।
के छ, आरामै भइसक्छ? खास कसरी चल्दैछ यहाँ, यज्ञहरू हुँदैछन् होइन?
यहाँ अहिले हामी पशुपतिनाथ भगवानको मूल द्वारको चाहिँ तल्लोपट्टि छेउमा छौँ, यता 2 नम्बर गेटतर्फ। यहाँ चाहिँ हामीले अतिरुद्र महायज्ञ गर्दैछौँ। यो एक महिनाभर 22 जना ब्राह्मणहरूले रुद्र अष्टाध्यायी शुक्ल यजुर्वेदीय जो रुद्र अष्टाध्यायीको विधिपूर्वक पाठका साथ भगवान शङ्करलाई चाहिँ स्नान गराउनुहुन्छ। र यहाँ यो अतिरुद्र महायज्ञ हामीले विशेषतः गुरुकुलको संरक्षणार्थ भनेर गर्दैछौँ। हामी चाहिँ जो नरसिंहधाममा श्री रूपानुगा पराविद्यापीठ सञ्चालनरत छ, हाम्रा त्यहाँ चाहिँ विद्यार्थीहरू अहिले यता 61 जना विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। त्यही गुरुकुलको सहयोगार्थ वा त्यो गुरुकुलको संरक्षण गर्नका लागि हामीले चाहिँ नारा नै यसपटक त्यो हाम्रो यज्ञको चाहिँ गुरुकुल बचाउँ धर्म जोगाउँ भनेरै राखेका छौँ ब्यानरहरूमा सबैतिर कि गुरुकुल चाहिँ हाम्रो धर्मको मूल जरो गुरुकुल भएका कारण त्यो गुरुकुललाई जगेर्ना गर्न सक्यौँ भनेदेखि हाम्रो धर्म संस्कारको संस्कृतिको संरक्षण हुने हो, जगेर्ना हुने हो भन्ने उद्देश्यले गुरुकुलको रक्षा हेतु यो अनुष्ठान चाहिँ हामीले यहाँ आयोजना गरेका छौँ। श्रावणको महिना भगवान पशुपतिनाथको चाहिँ प्राङ्गणमा अतिरुद्र महायज्ञ अनि साथसाथमा त्यो अतिरुद्र महायज्ञमा सहभागी हुँदै गर्दा यज्ञ शेषद्वारा गुरुकुलका विद्यार्थीहरूको लागि चाहिँ भोजन आदिको व्यवस्था पनि गर्न सकिने हिसाबले यसलाई हामीले तयारी गर्दैछौँ।
खास गरी यहाँ जति गुरुहरू हुनुहुन्छ होइन, हजुरको गुरुकुलबाटै आएका छन्,
सबैजना हुनुहुन्न गुरुकुलबाटै चाहिँ, यहाँ पाठ गर्ने अन्य ब्राह्मणहरू पनि हुनुहुन्छ, गुरुकुलबाट पनि विद्यार्थीहरू हुनुहुन्छ।
विशेष गरेर हामीले गुरुकुललाई हेरेका छौँ होइन त।
हजुर हजुर हजुर,
यहाँबाट जे जति दान दक्षिणा द्रव्य रहन्छ विशेष गरेर गुरुकुलको लागि, धर्म संस्कृति चाहिँ उत्थान गर्नको लागि, बचाइराख्नको लागि यो यज्ञ गरिँदैछ होइन त।
गुरुकुलकै लागि। हजुर, गुरु वास्तवमा हाम्रो वैदिक सनातन धर्म जोगिने भनेकै गाई, ब्राह्मण र गुरुकुल जोगियो भनेदेखि जोगिने हो। अझ विशेषतः गाई र गुरुकुलले चाहिँ हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति जोगाउने हो। अहिले पशुपतिमा अनेकौँ यज्ञ अनुष्ठानहरू हुँदै गर्दाखेरि सबै ठाउँमा सबैभन्दा महत्त्वपूर्ण भनेका त्यही गुरुकुलबाट निस्केका ब्राह्मण देवताहरूले नै अनुष्ठानलाई सफल बनाउने हो। यसकारण गुरुकुल बचाउनु भनेको हाम्रो संस्कार संस्कृति बचाउनु, हाम्रो धर्म बचाउनु हो भन्ने ध्येयले गुरुकुलका लागि भनेरै चाहिँ यो कार्य गर्दैछौँ।
होइन। यहाँ पशुपतिमा अहिले धेरैवटा छन् होइन, कसैले के को नाममा कसैले के को नाममा भनेर लगाइरहेको छ होइन। सर्वसाधारण जनता हामी कता जाने भन्ने विषय उनीहरूलाई दोमन भइरहेको छ। यस विषयमा हजुरले स्पष्ट पारिसक्नुभयो कि गुरुकुल बचाउनको लागि मेन गुरुकुल भएन होइन, जसलाई हामीले कर्मकाण्ड गर्न, श्राद्ध मात्रै गर्न होइन, भागवत वाचन गर्न हामी पढाउँछौँ होइन, त्यो नि रहेन भने के रहन्छ भन्ने मेन उद्देश्य यस रह्यो होइन त।
र धेरै कार्यक्रमहरू छन्, कहाँ जाने भन्ने कुरामा त दुई मत हुनै परेन, सबै ठाउँमा पुग्ने। तर हामीले के भनिराखेका छौँ भने पशुपतिमा कार्यक्रम हुँदै गर्दा प्रष्ट रूपमा सबैले भनि नै राख्नुभएको छ, कसैले धर्म प्रचारका लागि, कसैले हाम्रो संस्कार संस्कृति बचाउनका लागि भन्दै गर्नुभएको छ। सबै ठाउँमा जाने हो, सबै ठाउँमा चाहिँ दर्शन गर्ने हो, सबै ठाउँमा कथा प्रवचन श्रवण गर्ने हो। गुरुकुल बचाउनका लागि यहाँहरू इच्छुक हुनुहुन्छ र हाम्रो संस्कार र संस्कृति बचाउनुपर्छ भन्ने लाग्छ भने यो चाहिँ हामीले गुरुकुल बचाउनका लागि भनेरै गरेका छौँ। हामी के कुरामा प्रष्ट छौँ भने अन्य कार्यक्रमहरू यहाँ हुँदै गर्दा हाम्रो चाहिँ द्रव्य अथवा अर्थ सङ्कलन हाम्रो उद्देश्य होइन भनेर धेरैले भनिराख्नु भएको छ। हामी चाहिँ प्रष्ट छौँ, गुरुकुलका लागि अर्थ सङ्कलन नै हाम्रो उद्देश्य हो। अनुष्ठानबाट अनुष्ठान हुँदै गर्दा गुरुकुलका लागि अर्थ सङ्कलन हुनुपर्छ, सहयोग सङ्कलन हुनुपर्छ भनेरै गरेका हौँ। यसकारण गुरुकुल बचाउने अभियानमा जोडिनका लागि चाहिँ पशुपतिनाथ भगवानको मूल गेटको जुन हामीले छेउमै चाहिँ अतिरुद्र महायज्ञ गर्दैछौँ, हामी चाहिँ यो कुरामा प्रष्ट छौँ। गुरुकुल बचाउनका लागि अर्थ सङ्कलन गर्ने नै हाम्रो उद्देश्य हो।
खास गरी कलियुगमा धर्म प्रचार गर्नु राम्रै कुरो होइन, धेरै ठाउँमा यज्ञ हुनु राम्रो कुरो, तर पशुपतिकै ठाउँमा 8-10वटा यज्ञ भन्दाखेरि एउटै यज्ञले चाहिँ सबैलाई एक ढिक्का गर्न पाएको भए हजुर जस्तो स्वामीहरू सबैजना एउटै पण्डालमा नि भएको भए अझ सुगन्धित हुने हो कि जस्तो लाग्छ मलाई।
सबैले गर्नुपर्छ, हो, राम्रो कुरो।
यहाँलाई कस्तो लाग्छ?
यस्तो हो, अब यज्ञ एकै ठाउँ हुँदा सम्भवतः एउटै स्वाद मात्र अथवा भनौँ भागवत मात्रै हुन्थ्यो होला, शिवपुराण मात्रै हुन्थ्यो होला। अब सातौँ ठाउँ दशौँ ठाउँ हुने भयो, दशौँवटा पुराण श्रवण गर्ने चाहिँ सुअवसर प्राप्त भयो। यो त खुसीको कुरा हो, राम्रो कुरा हो।
राम्रै कुरा, सकारात्मक सोच्नु पर्यो हामीले होइन।
के हो भने हामीले हेर्दाखेरि के हेर्नुपर्छ भनेदेखि तर भक्तहरूले जो दान दातव्य जेका लागि भनेर प्रदान गर्नुहुन्छ त्यसैमा खर्च चाहिँ हुनुपर्छ।
खास गरी यहाँ आएको दान दक्षिणा होइन, भोलि गुरुकुललाई गएको छ कि छैन भनेर मान्छेले त्यो पनि एउटा सोचाइ हुन्छ होइन।
हो, त्यो चाहिँ हामीले प्रष्ट रूपमा हाम्रो चाहिँ अब गुरुकुल आजबाट होइन 15 वर्षदेखि सञ्चालनरत छ।
गुरुकुललाई भन्छन् अन्त लगेर पैसा खर्च गर्छन् भन्ने हुन्छ नि त। हजुर,
धेरै भक्तहरूले जानुभएको छ, पुग्नु भएको छ, देख्नुभएको छ। यसै पनि पुरुषोत्तम मासमा नरसिंहधाममा विशाल मेला लाग्ने गर्छ, दशौं लाख भक्तहरू जाने गर्नुहुन्छ, उहाँहरूले देख्नुभएको छ गुरुकुल सञ्चालन छ, विद्यार्थीहरू यहीँ छन्, त्यसको साक्षी प्रमाण। र दोस्रो, हामीले हाम्रो यो अनुष्ठान सकेको 5 दिनभित्र आधिकारिक रूपमा चार्टर्ड एकाउन्टेन्टद्वारा अडिट गराएर तत्पश्चात त्यसको सबै हिसाब किताब चाहिँ पत्रकार सम्मेलनका मार्फतबाट जानकारी दिएर त्यो जति जे उद्देश्यका लागि भनेर हामीसँग त्यो अर्थ सङ्कलन भएको छ, यज्ञ शेष जो बाँचेको छ तत्तत् खातामा पठाउने व्यवस्था 5 दिनभित्र चाहिँ हामीले मिलाउँछौँ।
तत्कालै हुन्छ होइन। चाह्यो भने त्यहाँ पत्रकार सम्मेलन गरेर हजुरहरूले त्यहाँ स्पष्ट राख्नुहुन्छ।
तत्कालै हुन्छ त्यो। होइन, हामीले त्यो प्रष्ट रूपमा 5 दिनभित्र पत्रकार सम्मेलन गरेर राख्छौँ, त्यसका सबै थोक चाहिँ प्रष्ट हुने गरी।
खास गरी अहिले वैदिक सनातन धर्म मात्रै होइन, विश्वले एउटा युवा होइन श्रीनिवासलाई हेरिरहेको छ क्या, अरूभन्दा पनि श्रीवासलाई हेरिरहेको छ।
श्रीभास
किनभने युवा होइन किन यस्तो भइरहेको छ भनेर हेरिरहेको छ। किनभनेदेखि अरू महन्तहरू सन्तहरू अलि बुढेसकाल अलि बुढेस भयो, तर युवै लागिरहेछ। यसको लागि के हो भनेर चाहिँ हजुरलाई अनुसन्धान गर्ने मौका पनि पाएको छ कि यसलाई के भन्न चाहनुहुन्छ खास गरी हामी कसरी बुझाउनु?
वास्तवमा जीवन जो हामी जिराखेका छौँ, यो वास्तवमा जीवन हामी चाहिँ त्यो भगवानले दिनुभएको जो मानव चोला छ त्यसको पूर्ण पूर्ण रूपमा सदुपयोग चाहिँ हामीले गरिराखेका छौँ। अन्यथा हामी आहार निद्रा भय मैथुन आदि मात्र भनेको त करिब करिब पशु वृत्ति नै हो, पशु समान नै रह्यो। यसकारण मानव चोला भगवानले दिइसके पछाडि ब्रह्म जिज्ञासाबाट वास्तवमा मानव जीवन सुरु त्यहाँबाट हुन्छ। गुरु कृपा भगवत कृपा समयमा भयो, यसकारण यहाँ लाग्यो। र अलिकता अध्ययन गर्ने हो भने, अलिकता गहिरिएर हेर्ने हो भने सबैले बाटो यही नै अवलम्बन गर्छन्। किनभने जगतमै बाहिर जे जस्तो देखिए पनि भित्र अन्तरात्मादेखि सबैले खोजी नै राखेका छन्। भगवत कृपा भयो, त्यो खोजी मेरो अलि छिटो पुरा भयो, त्यति मात्र फरक हो।
एउटा सानो प्रश्न हजुरलाई उत्तर जस्तै के हो भने अहिले चाहिँ कलियुगमा भागवत सबै ठाउँमा लाइन्छ होइन। अहिले पछिल्लो समयमा पार्टी प्यालेसहरूमा गएर भागवत लाउने होइन, अनि पण्डितहरू गुरुहरूले व्यास गुरुहरूले पनि आफ्नो किसिमले व्याख्या गरिदिने होइन, अनि कसैले चाहिँ अब छेवर गरेरै बस्ने, कोही चाहिँ त्यत्तिकै नै बस्ने, यस्तो परिपाटी आइरहेछ क्या। खास के हो, नियम पनि एउटा हुँदो हो नि त।
यस्तो अब नियम र मर्यादा शास्त्रले दिएका छन्, त्यसलाई परिपालन गर्नुपर्छ। यही हामीले नियम सबै परिपालन नगर्ने, मर्यादामा नबस्ने भएकै कारण वाञ्छित फल पनि त पाइराखेका छैनौँ। दोष चाहिँ हामी फल पाइएन भनेर भागवतलाई दिन्छौँ, तर हामीले कर्म गर्दाखेरि त्यो कर्मलाई गर्नुपर्ने मर्यादा चाहिँ पुरा गरेका थियौँ कि थिएनौँ त्यतातिर चाहिँ हेर्दैनौँ, होइन। अब यदि मर्यादा पुरा हुन्छ भने वाञ्छित फल पनि प्राप्त हुन्छ, मर्यादामा हामी रहँदैनौँ भने वाञ्छित फल प्राप्त हुँदैन, केवल लोकरञ्जन मात्र हुन्छ।